राजनीति र व्यापारको दुनियाँमा स्थायी शत्रु वा मित्र कोही हुँदैन, हुन्छ त केवल स्थायी स्वार्थ। यो भनाई हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्वका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक एलन मस्कको सम्बन्धमा चरितार्थ भएको छ। केही समय अघिसम्म एक अर्काका कट्टर आलोचक र सार्वजनिक रूपमा जुहारी खेलिरहेका यी दुई शक्तिशाली व्यक्तित्वहरूबीचको तनाव अचानक मत्थर भएको छ। यसको पछाडि कुनै संयोग नभएर चीनको एक रणनीतिक चालले काम गरेको छ, जसले अमेरिकी राजनीतिको भित्री तहसम्म तरङ्ग पैदा गरिदिएको छ। अब यहाँ प्रश्न उठ्छ, विश्वकै शक्तिशाली व्यक्तिको चरित्र हत्यासम्म गर्ने स्थितिमा पुगेका एलन मस्क र राष्ट्रपति ट्रम्प बीचको वाकयुद्ध कसरी समाप्त भयो त? यसका भित्री रहस्यहरू के के हुन सक्छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनका राष्ट्रपति सी जिनपिङले कसरी अमेरिका र खास गरी ट्रम्पको दुखिरहेको नशा समातेर आफ्नो स्वार्थ पूरा गरे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सायद यो सुन्दा तपाईलाई पनि अचम्म लाग्ला, केही दिन अघि मात्र खर्बपति एलन मस्कले एक ट्विट गर्दै लेखेका थिए, मैले गत हप्ता डोनाल्ड ट्रम्पको बारेमा गरेको पोस्टप्रति मलाई पछुतो लागिरहेको छ, मैले अलि धेरै नै बोलेँ। यहाँ तपाईले शब्द र भाषामा एक सामान्य माफी देख्नुहुन्छ, तर यो केवल एक माफी थिएन, यो त एक ठूलो भू राजनीतिक खेलको पटाक्षेप थियो। एकातिर मस्क माफी मागिरहेका थिए, अर्कोतिर ट्रम्पले चीनसँग एक महत्त्वपूर्ण व्यापार सम्झौता भएको घोषणा गरिरहेका थिए। स्वार्थमा जेलिएको मस्क र ट्रम्पको सम्बन्ध। ट्रम्प र मस्क बीच चलिरहेको अहिलेको टकराव बुझ्नु अघि अमेरिकामा हुँदै गरेको 47औं राष्ट्रपतिको निर्वाचनको समयमा पुग्नुपर्छ। त्यतिबेला एलन मस्क डोनाल्ड ट्रम्पका सबैभन्दा ठूला समर्थकमध्ये एक थिए। उनले ट्रम्पलाई राष्ट्रपति बनाउन आफ्नो प्रभाव र पैसा दुवै खर्च गरेका थिए। मस्कले ट्रम्पको चुनावी अभियानमा लगभग 25 करोड डलरभन्दा बढी लगानी गरेका थिए। यो लगानी पछाडि मस्कको स्पष्ट व्यापारिक उद्देश्य थियो। ट्रम्प राष्ट्रपति बनेपछि उनले विश्वको इलेक्ट्रिक भेहिकल इभी बजारमा टेस्लाको एकाधिकार स्थापित गर्न सरकारी सहयोग पाउनेछन्। ट्रम्पले पनि मस्कलाई निराशा पारेनन्। राष्ट्रपति बनेपछि उनले मस्कलाई हरसम्भव सहयोग गर्ने बाचा गरे। यसको सबैभन्दा ठूलो उदाहरण थियो ग्रिनल्यान्डमाथिको अमेरिकी नजर। ट्रम्पले डेनमार्कबाट ग्रिनल्यान्ड खरिद गर्ने प्रयास समेत गरेका थिए। उनले यस्तो प्रयास गर्नुका पछाडि ग्रिनल्यान्डमा रहेको दुर्लभ खनिज पदार्थ रेयर अर्थ मिनरल्सको विशाल भण्डारहरू नै हुन्। यी खनिजहरू मस्कका दुई प्रमुख कम्पनीहरू टेस्ला र स्पेसएक्सका लागि कच्चा पदार्थको मुटु हुन्। टेस्लाका ब्याट्री, मोटर र स्पेसएक्सका रकेट स्याटेलाइटको निर्माणमा यी खनिजहरू अति आवश्यक हुन्छ। त्यसो त ग्रिनल्यान्ड मात्र होइन, ट्रम्प प्रशासनले युक्रेनसँग पनि यस्तै सम्झौता गरेको थियो, जहाँ युक्रेनले आफ्नो भूभागमा रहेका रेयर अर्थ मिनरल्सको 50% हिस्सा अमेरिकालाई दिने सहमति भएको थियो। यी सबै कदमहरू मस्कलाई कच्चा पदार्थको आपूर्ति सुनिश्चित गराउन र उनलाई खुसी पार्न चालिएका थिए। यो एक प्रकारको औपनिवेशिक सोच थियो, जहाँ अमेरिकाले कच्चा पदार्थका लागि अन्य देशहरूलाई आफ्नो नियन्त्रणमा लिन खोजिरहेको थियो, जसरी कुनै बेला बेलायतले आफ्नो फाइदाका लागि विश्वका धेरै देशलाई उपनिवेश बनाएको थियो। जब ट्रम्पको कदमले रिसाए एलन मस्क। ट्रम्पले मस्कलाई ग्रिनल्यान्ड र युक्रेन जस्ता कच्चा पदार्थका खानीहरू उपहार स्वरूप दिने प्रयास त गरे, तर यसले मस्कको तत्कालको समस्या समाधान गरेन। यी क्षेत्रहरूबाट खनिज उत्खनन गर्नु, प्रशोधन केन्द्रहरू स्थापना गर्नु र त्यसलाई प्रयोगयोग्य बनाउनु एक लामो र चुनौतीपूर्ण प्रक्रिया थियो। यसका लागि वर्षौं लाग्न सक्थ्यो। तर मस्कको कम्पनीलाई तत्काल र निरन्तर कच्चा पदार्थको आपूर्ति चाहिएको थियो, जुन चीनले गरिरहेको थियो। यहीँनेर ट्रम्पको अर्को कदम मस्कका लागि अभिशाप बन्न पुग्यो। आफ्नो अमेरिका फर्स्ट नीतिको उन्मादमा ट्रम्पले चीन विरुद्ध एक व्यापार युद्ध सुरु गरे र चिनिया सामानहरूमाथि भारी मात्रामा कर लगाइदिए। यो कदमले मस्कलाई दोहोरो मारमा पार्यो। एकातिर रेयर अर्थ मिनरल्सको विश्व बजारमा चीनको लगभग एकाधिकार भएकोले चीनमाथि कर लगाउँदा प्रतिशोध स्वरूप यी खनिजहरूको निर्यातमा कडाई हुन सक्थ्यो, जसले टेस्ला र स्पेसएक्सको उत्पादन नै ठप्प पार्ने जोखिम थियो। अर्कोतिर मस्कले बजारको ठूलो नोक्सानी पनि बेहोर्नु पर्यो। अमेरिकापछि टेस्लाको दोस्रो सबैभन्दा ठूलो बजार चीन नै थियो। जब अमेरिकाले चिनिया सामानमा कर लगायो, चीनले पनि प्रतिशोध स्वरूप अमेरिकी सामान विशेष गरी टेस्ला जस्ता कारहरूमाथि भारी कर लगाइदियो।
यसले चीनमा टेस्ला कारहरूको मूल्य आकाशियो र बिक्रीमा भारी गिरावट आयो। टेस्लाको बजार हिस्सा 11% भन्दा बढीले घट्यो, जसको प्रत्यक्ष फाइदा चीनको घरेलु कम्पनी बीवाईडीले उठायो। मस्कका लागि यो असह्य थियो। एकातिर कच्चा पदार्थको अभाव, अर्कोतिर सबैभन्दा ठूलो बजारमध्ये एक गुम्ने खतरा। उनले व्यक्तिगत रूपमा ट्रम्पलाई भेटेर चीनमाथिको कर हटाउन आग्रह गरे, तर ट्रम्प आफ्नो अहंकार र राजनीतिक अडानबाट पछि हट्न तयार थिएनन्। खुल्ला विवाद र सार्वजनिक जुहारी। जब व्यक्तिगत आग्रहले काम गरेन, ट्रम्प र मस्क बीचको सम्बन्धमा दरार आयो र यो सार्वजनिक रूपमा छताछुल्ल भयो। मस्कले व्हाइट हाउसको सल्लाहकार पदबाट राजीनामा दिए र बाहिर आउनासाथ ट्रम्पका नीतिहरूको धज्जी उडाउन थाले। उनले ट्रम्पको आलोचना गर्दै विभिन्न ट्विटहरू गरे। यो लडाईँमा दुवै पक्षले आआफ्ना हतियार प्रयोग गरे। मस्कको सबैभन्दा ठूलो हतियार थियो ट्विटर, जसका उनी मालिक हुन्। उनले ट्विटर मार्फत चाहेको भाष्य निर्माण गर्न सक्थे। उनले विवादास्पद एप्स्टाइन फाइलको प्रसङ्ग उठाएर ट्रम्पलाई अप्ठ्यारोमा पारे, जसले ट्रम्पको छविमा ठूलो धक्का लाग्न सक्थ्यो। उनले एउटा सर्वेक्षण समेत गराए, जसमा उनले सोधेका थिए के अमेरिकालाई नयाँ राजनीतिक पार्टीको आवश्यकता छ? लगभग 80% जनताले छ भन्ने जवाफ दिए। यसले देखायो कि मस्कले चाहेमा जनमतलाई प्रभावित गरेर ट्रम्पका लागि ठूलो राजनीतिक सङ्कट खडा गर्न सक्थे। अर्कोतिर ट्रम्पसँग राष्ट्रपतिको शक्ति थियो। उनले मस्कलाई दबाब दिन चीन कार्ड खेले। उनले चिनिया विद्यार्थीहरूलाई भिसामा कडाई गर्ने, उनीहरूलाई जासुसीको आरोपमा पक्राउ गर्ने जस्ता कदमहरू चाले। यसको अप्रत्यक्ष उद्देश्य चीनलाई चिढ्याउनु थियो, ताकि चीनले मस्कको व्यापारमा थप बाधा पुर्याओस् र मस्क घुँडा टेक्न बाध्य हुन्। ट्रम्पलाई थाहा थियो कि मस्कको सबैभन्दा कमजोर नसा चीनसँग जोडिएको छ। यता ट्रम्प र मस्कको यो लडाईँलाई चीनका राष्ट्रपति सी जिनपिङले नजिकबाट निहालिरहेका थिए। उनलाई राम्रोसँग थाहा थियो कि ट्रम्पको दाहिने हात मस्क हुन्, तर मस्कको सास चीनको हातमा छ। चीनलाई राम्ररी थाहा छ कि यदि मस्कको व्यापार डुब्यो भने त्यसले अमेरिकी अर्थतन्त्रमा सुनामी ल्याउन सक्छ र ट्रम्पलाई राजनीतिक रूपमा कमजोर बनाउन सक्छ। जब ट्रम्प र मस्कको झगडा चरम बिन्दुमा पुग्यो, तब चीनले आफ्नो सबैभन्दा शक्तिशाली कार्डको प्रयोग गर्यो। उसले रेयर अर्थ मिनरल्स लगायत अन्य महत्त्वपूर्ण खनिजहरूको निर्यातमा प्रतिबन्ध लगाउने घोषणा गर्यो। यो एक यस्तो कदम थियो जसले केवल टेस्लालाई मात्र होइन, अमेरिकाका अन्य थुप्रै महत्त्वपूर्ण उद्योगहरूलाई पनि हल्लाइदियो। कार निर्मातादेखि लिएर रक्षा उपकरण बनाउने कम्पनीहरूसम्म सबै चीनबाट आउने कच्चा पदार्थमा निर्भर थिए। चीनको यो कदमले अमेरिकामा हाहाकार मचियो। ट्रम्पमाथि चौतर्फी दबाब बढ्यो। उनले बुझे कि मस्कसँगको व्यक्तिगत लडाईँका कारण देशको अर्थतन्त्रलाई दाउमा लगाउन सकिँदैन। चीनले ठिक त्यही दुखिरहेको नसा समातेको थियो जसको उपचार ट्रम्पसँग थिएन। अन्तत ट्रम्प चीनसँग झुक्न बाध्य भए। आत्मसमर्पण, सम्झौता र मेलमिलाप। चीनको निर्यात प्रतिबन्धको घोषणापछि घटनाक्रमले नाटकीय मोड लियो। दबावमा आएका ट्रम्पले तत्काल सी जिनपिङसँग वार्ताको पहल गरे र दुई देशबीच एक महत्त्वपूर्ण व्यापार सम्झौता भयो। ट्रम्पको ट्विटबाट सार्वजनिक भए अनुसार यस सम्झौतामा चीनले अमेरिकालाई आवश्यक पर्ने रेयर अर्थ मिनरल्स र म्याग्नेटहरूको आपूर्ति पुनः सुरु गर्ने सहमति जनायो। त्यसैगरी अमेरिकाले पनि आफ्ना कलेज र विश्वविद्यालयहरूमा चिनिया विद्यार्थीहरूलाई पढ्न आउन दिने भयो। यसका साथै अमेरिकाले चीनबाट आयात हुने सामानमा लगाउँदै आएको भारी करमा पनि कटौती गर्ने कुरा सम्झौतामा उल्लेख थियो। यो सम्झौता हुनु भनेको मस्कको जित हुनु थियो। उनको कच्चा पदार्थको आपूर्ति सुनिश्चित भयो र चीनको विशाल बजारमाथिको खतरा पनि टर्यो। चीनले आफ्नो शर्तमा अमेरिकालाई झुकाएको थियो र यो सबैको केन्द्रमा मस्कको व्यापारिक स्वार्थ थियो। जब यो सम्झौताको खबर बाहिर आयो तब एलन मस्कले तुरुन्तै आफ्नो पुरानो अडानबाट पछि हट्दै ट्रम्पबारे गरेका ट्विटप्रति पछुतो व्यक्त गरे। उनले ती विवादास्पद ट्विटहरू डिलिट गरे र आफूलाई एक असल अमेरिकी नागरिकको रूपमा प्रस्तुत गर्ने प्रयास गरे, जसले देशको हितका लागि काम गर्दा आफ्नो खुद सम्पत्तिमा समेत 25% गिरावट बेहोरेको छ। निष्कर्ष। यो सम्पूर्ण घटनाक्रमले देखाउँछ अन्तर्राष्ट्रिय राजनीति र व्यापार एक अर्कासँग कसरी जेलिएका हुन्छन्। ट्रम्प र मस्क बीचको झगडा व्यक्तिगत वा वैचारिक थिएन, यो विशुद्ध रूपमा व्यापारिक स्वार्थको लडाईँ थियो। मस्कलाई आफ्नो व्यापार जोगाउनु थियो भने ट्रम्पलाई आफ्नो राजनैतिक अहंकार।
तर यो खेलमा सबैभन्दा चतुर खेलाडी चीन साबित भयो। सी जिनपिङले मस्कलाई मोहरा बनाएर ट्रम्पलाई घुँडा टेकाए। उनले अमेरिकाको सबैभन्दा ठूलो कमजोरी अर्थात् महत्त्वपूर्ण प्रविधि र उद्योगका लागि चीनमाथिको निर्भरतालाई आफ्नो हतियार बनाए। अन्ततः ट्रम्पले चीनसँग सम्झौता गर्न बाध्य हुनुपर्यो र मस्कले आफ्नो व्यापारिक स्वार्थ पूरा भएपछि ट्रम्पसँगको लडाईँ अन्त्य गरे। यो घटनाले स्पष्ट पार्छ कि आजको भू राजनीतिक दुनियाँमा सैन्य शक्ति मात्र सबथोक होइन, आर्थिक र व्यापारिक शक्ति, विशेष गरी प्रविधिको आपूर्ति श्रृङ्खलामाथिको नियन्त्रण त्योभन्दा पनि शक्तिशाली हतियार बन्न सक्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने जसको व्यापारिक स्वार्थ जहाँ मिल्छ ऊ त्यहीँ ढल्किन्छ, चाहे त्यो डोनाल्ड ट्रम्प होउन् वा एलन मस्क। र यो खेलमा चीनले आफ्नो चाल सफलतापूर्वक चालेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।